नमस्ते गाइस, म तपाईँहरूको आफ्नै संस्कार शुद्धोदन गाउँपालिका वार्ड नम्बर 4 फर्सटिकरबाट। र यति बेला चाहिँ यो चुनावको माहौल नजिकिँदै गएको समयमा हाम्रो रुपन्देही क्षेत्र नम्बर 3 मा पनि है कुन पार्टीले चाहिँ लड्ला, कुन पार्टीले चाहिँ जित्ला, कुन पार्टीले कस्ता भावी भनौँ न भिजनहरू योजनाहरू हुन सक्छन् भने सबैलाई एकदम खुल्दुली पनि लाग्न सक्छ गाइस है। र म चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एउटा समर्थक भएको नाताले चाहिँ केही हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी पनि जसले चाहिँ चुनाव यति बेला यही हाम्रो शुद्धोदनबाट हाम्रो यही रुपन्देही क्षेत्र नम्बर 3बाट एउटा प्रत्यक्ष उम्मेदवारको रूपमा चाहिँ हाम्रो आदरणीय डाक्टर लेखजंग थापा जो न्युरोलोजिस्ट पनि हुनुहुन्छ होइन, भनौँ बाहिर हार्वर्ड कलेजबाट पढेर आएको एउटा ठुलो भनौँ न धेरै विश्वविख्यात एउटा ठुलो डक्टर पनि हुनुहुन्छ, शिक्षित व्यक्ति पनि आउनुभएको छ यति बेला चाहिँ यो रूपन्देही। उनी लेखजंग थापाजीको बारेमा तपाईँहरूलाई केही जानकारी पनि दिन सक्छु, जसले चाहिँ आगामी दिनमा आउने समयमा अब आउने समयमा चाहिँ हाम्रो यो रुपन्देहीको क्षेत्र नम्बर 3 मा चाहिँ के कस्ता खालका विकासका कार्ययोजना ल्याउने, के कस्ता विकासहरू गर्ने, के कस्ता चुनौतीहरू छन्, के कस्ता समस्याहरू छन्, ती समस्याहरूलाई कसरी समाधान गर्ने, कसरी जनताहरूसँग सहकार्य गर्दै जनताहरूको घर दैलोसम्म पुगेर उनीहरूका दुःखहरू, समस्याहरू, पीडा कसरी लैजाने, कसरी चाहिँ तपाईँहरूको माझमा ल्याउने भन्ने बारेमा तपाईँलाई जानकारी पनि दिन चाहन्छु है। यसपालिको चुनावमा पक्कै पनि उहाँका भिजनहरू, उहाँका चाहिँ यो हाम्रो रुपन्देही क्षेत्र नम्बर के के गर्ने योजनाहरू छन् त भन्ने कुराको केही एउटा सानो भिडियो तपाईँलाई देखाउन चाहन्छु है। त्यो भिडियो हेरे पक्कै पनि तपाईँले उहाँकै मुखबाट, उहाँकै आफ्नै भनौँ न आफ्नैबाट चाहिँ उहाँकै मुखबाट तपाईँले सुन्न पाउनु भने तपाईँलाई अझ विश्वास पनि हुनेछ कि हाम्रो रुपन्देहीमा होइन, रुपन्देही क्षेत्र नम्बर 3 मा चाहिँ उहाँले कस्ता कस्ता भिजन, कस्ता कस्ता विकास योजनाका कार्यक्रमहरू लिएर आउँदै हुनुहुन्छ होइन, कसरी जनताहरूसँग गएर सहकार्य गर्दै हुनुहुन्छ भन्ने कुराको सम्पूर्ण बारेमा तपाईँलाई म यहाँ एउटा भिडियोबाट पनि देखाउन चाहन्छु। सबैजनाले हेरिदिनु होला र तपाईँलाई पक्कै पनि है एउटा शिक्षित व्यक्ति हाम्रो ठाउँमा हाम्रो क्षेत्रमा चुनावको लागि भने एउटा उम्मेदवारको लागि आउनुभएको छ भने उनीहरूका भिजन के गर्न सक्छन् त, कसरी अगाडि बढ्न सक्छन्, कसरी हाम्रो यो शुद्धोदनलाई हाम्रो यो रुपन्देही क्षेत्रमा त्यसलाई विकासको गतिमा अगाडि बढाउन सक्छन् अरू क्षेत्रहरू जस्तै भनेर त्यति बेला तपाईँले चाहिँ बल्ल अनि तपाईँले कसलाई के गर्ने भनेर बल्ल भोट लाउने, भोट दिने कुराहरू पनि हुन्छ। एक्चुअली म तपाईँहरूलाई देखाउन चाहन्छु यो।
म एउटा स्वास्थ्यकर्मीको हैसियतले म के भन्छु भने त्यो संविधानमा यदि हामी यो भाग 3 को 35 नम्बर बुँदामा गएर हेऱ्यौँ भने हामी के भेट्छौँ भन्दा यो चारवटा चिजलाई एकदमै प्रष्ट पारिएको छ। सबभन्दा पहिला के छ भने निशुल्क, एकदम आधारभूत सेवा निशुल्क पाइने हक छ भनिएको छ। र दोस्रो कुरामा चाहिँ कुनै व्यक्तिलाई केही छ भने त्यसको चाहिँ त्यो बारेमा बुझ्ने उसको अधिकार छ भनिएको छ। त्यस्तै गरी तेस्रोमा हेऱ्यो भने प्रत्येक नागरिकले सेवामा समान पहुँच पाउने भन्ने लेखिएको छ। र त्यस्तै गरी लास्टमा के छ भने स्वच्छ खानेपानी तथा सरसफाइको पहुँच हुनेछ। वास्तवमा यो चारवटा बुँदाहरूमा हामीले केही पनि नपाएको अनुभूति मैले पनि गरेको छु र हजुरहरू जस्तै मैले पनि गरेको छु यो ठाउँमा। र यो ठाउँ मात्र नभई नेपालको धेरै ठाउँहरूमा यो चारैवटा संविधानमा लेखे पनि हामीले पाएको छैन र त्यसैको लागि आज डाक्टर लेखजंग हजुरहरूको अगाडि छ। त्यही संविधानको कुरालाई न्याय उचित गर्नको लागि आज डाक्टर लेखजंग चाहिँ हजुरहरूको अगाडि आएको छु। र अघि मेरो अगाडिको साथीहरूले पनि भनिसक्नु भएको छ हामी किन यहाँ आउने भनेर भन्दा यदि कसैले त्यो गरेको भए सादा आज हामी हुन्थेनौँ। त्यो नगरेकोमा नै केही अपर्च्युनिटी हुन्छ र त्यही अपर्च्युनिटीलाई चाहिँ हामीले एउटा न्याय दिनको लागि आज हामी 9जना साथीहरू हजुर समक्ष आइपुगेका छौँ। र यसरी रुपन्देही 3 को कुरा गर्दै जाँदा रुपन्देही 3 को धेरै कुराहरू भइसकेछ, तर हामीले अहिलेको लागि रूपेन्द्रको समष्टिगत रूपमा हेर्नु भने एउटा सानो नेपाल नै झल्किन्छ। यहाँ मैले बारम्बार भन्न केही पनि 36 4 जात 36 वर्ण भन्ने सबै चाहिँ यो रूपन्देहीमा छ। मैले यसमा चाहिँ कुनै जात यो विभेद म केही गर्दिनँ, सबैको उत्तिकै यसमा चाहिँ योगदान छ, सबैको आफ्नो तरिकाको हक अधिकारका कुराहरू यसमा छन् र सबैले पाउनुपर्ने चिज नपाएको कुरा सत्य जायज छ यो रुपन्देही 3 मा। र यहाँ हाम्रो दृष्टिकोण र भिजन मेरो एकदम साधारण छ, सटिक छ र यो एचिभेबल छ र यसलाई अचिभ गर्न सकिन्छ, हामीले यसलाई प्राप्त गर्न सकिन्छ। यो के छ भने रुपन्देही 3लाई स्वास्थ्य, शिक्षा, समृद्धि र समावेशको आदर्श निर्वाचन क्षेत्रमा रूपान्तरण गर्दै ग्रामीण र सहरी क्षेत्रमा सन्तुलित विकास, एकदम प्यारलल, सन्तुलित एकतिर होइन, इसेन्ट्रिक विकास होइन, सन्तुलित विकास सुनिश्चित गर्ने तथा सबैको लागि अवसर उपलब्ध गराउने मेरो भिजन छ। यही नै हो मेरो एकदम क्लियर कट भिजन छ। मलाई धेरै म यहाँ प्रमिस गर्न आएको होइन, मेरो भिजन चाहिँ यही नै हो। र यसको लागि मैले यत्तिकै बोलेको होइन, मसँग प्लान अफ एक्सन छ जुन चाहिँ म हजुरहरूलाई देखाउँछु। र यहाँनिर त्यो प्लान अफ एक्सनमा म यो कसरी अचिभ गर्छु भन्ने कुरा भन्नभन्दा अगाडि साँच्चैको हामीले हाम्रो कुनै पनि चिज बाटो सरल छैन, सिधा छैन, त्यसमा थुप्रै चुनौतीहरू छन्। र यी क्रममा मैले देखेका चुनौतीहरू यदि हामीले हेऱ्यौँ भने स्वास्थ्य कार्यक्रमको आवश्यकता एकदम धेरै छ। अघि म्याडमले भन्नुभएको थियो अवेरनेस छ, नलेज छ, तर एटिच्युडै छैन, त्यो प्रतिको मान्छेसँग हुने छैन। जस्तो मलाई थाहा छ, मलाई सन्चो भएन भने 4 घन्टामा म जानु छ, तर मान्छे 4 घन्टैमै पुग्नुहुन्न।
भनेको त्यो प्र्याक्टिसमा छैन, त्यो यो अर्कै साइन्स रहेछ भन्ने हामीले हाम्रो प्र्याक्टिसमा बुझिसकेका छौँ र त्यो कार्यक्रम मार्फत यस्ता सानातिना त्रुटिहरूलाई चाहिँ जित्न सकिन्छ। त्यस्तै गरी शैक्षिक खाडलहरू, विशेष गरी ग्याप छ, एडुकेसनल ग्यापहरू अघि अगाडिको हाम्रो साथीहरूले भनिसक्नु भएको छ। त्यस्तै गरी सीमित यो अवसर, जब अवसरहरू एकदम सीमित छ। जस्तो म जब क्रिएट गर्छु भनेर कसरी गर्ने नभएको, त्यहाँ सीमित अवसर, त्यसको लागि प्लान चाहिन्छ र त्यो प्लान पनि म सेयर गर्छु। र खानेपानी, सिँचाइ, ग्रामीण सडकका पूर्वाधारका ग्याप्सहरू भए, कमी कमजोरी, पर्यटन, कृषि आधारित उद्योगमा अव्यवस्थितता भयो र महिला सहभागिता, समावेशीकरण र राम्रो शासन अथवा सुशासन, त्यही नै हो हाम्रो मूल मन्त्र। सुशासनको लागि हामी सबैले आवाज उठाउने भनेका पनि छौँ र हामी सबैले उत्तिकै आवाज उठाउँछौँ। यहाँ कुनै हामी कुन पेसाकोसँग सरोकार छैन। आखिर यदि एमपी भइयो भने हामी सबै समान हुन्छौँ र त्यो हाम्रो आवाज एउटै हुन्छ र हामी सबैले त्यो कानुनको आवाज चाहिँ पक्का उठाउनेछौँ। र विकासका प्राथमिकताको कुरा गर्दा हामीले हेर्दा, मैले हेर्दाखेरि यी 6-7वटा पोइन्ट्सहरू म देख्छु, यी बुँदाहरू देख्छु, जसमा चाहिँ स्वास्थ्य र कल्याण, जस्तो हामी वेलनेस भन्छौँ हामी चाहिँ, हेल्थ एन्ड वेलनेस, यो चाहिँ एकदमै जरुरी देख्छु। अहिले पनि हजुरहरूलाई म एउटा कुरा मात्र भन्छु, अहिले नहोस्, कसैलाई पनि एउटा केही इमर्जेन्सी पर्यो भने अहिले कुनै लगभग probably there's only 10 to 50% chance that you will receive the right treatment. हजुरहरूले राम्रो उपचार पाउनुहुन्छ भने जम्मा 15 देखि 20% मात्र चान्स छ र त्यो सत्य हो। र त्यस्तोमा पनि हामी एम्बुस राखे जस्तो गरेर हामी भिडिरहेको छौँ, किनभने हामीलाई त्यो परेको छैन। र एकचोटि इमर्जेन्सी परेपछि कसैलाई नपरोस्, तर परेपछि सबैले भोगेको कुरा मैले बारम्बार यहाँ निकाल्न चाहिनँ। र शिक्षा र युवाको कुरा भयो, व्यवस्थापनको, कृषि र रोजगारी, पूर्वाधार विकास, पर्यटन, संस्कृति र वातावरण, शासन, समावेशीकरण र सामाजिक सुरक्षाको कुरा, सोसियल सेक्युरिटीको कुरा। यदि हजुरहरूले बुझ्नुभयो भने यो 6वटा बुँदालाई लेखेर घर लिएर गएर दिनको दुईचोटि पढ्नु, मन्त्र पढे जस्तो गरेर एक महिनासम्म पढ्नुहोस्, हजुरले के माग्ने हजुरलाई थाहा हुन्छ, सांसदले के दिने सांसदलाई थाहा हुन्छ। यही नै हो, यही विषयभित्र लुकेको छ।
तपाईँले सुनि पनि सक्नुभयो होला, हेरि पनि सक्नुभयो होला है, डाक्टर लेखजंग थापाका चाहिँ भिजनहरू होइन, कार्ययोजनाहरू के के हुन सक्छन् त आउने समयमा हाम्रो यो रुपन्देही क्षेत्र नम्बर 3 को लागि भनेर सम्पूर्ण कुराहरू उहाँले भनि पनि सक्नुहुन्छ। अझै यस्तै धेरै नै धेरै नै भिजनहरू, धेरै योजनाहरू छ चाहिँ हाम्रो रुपन्देही क्षेत्र नम्बर 3 मा। कतिपय विकासका कार्यहरू भइ पनि सकेका छन्, तर अझै कति आउनै बाँकी छ, कतिले अझै पाउन पनि बाँकी छ है। हाम्रो क्षेत्रमा अझै पनि कति धेरै सुधारहरूको आवश्यक छ। पहिलेकाहरूले नगरेका होइनन्, गरेका छन्, सुधारहरू पनि भएका छन्, धेरै राम्रा कामहरू पनि भएका छन् नि। तर हामी यतिमै सीमित रहन चाहँदैनौँ, यतिमै सीमित रहनु पनि हुँदैन। हामीले जति अगाडि बढ्छौँ, जति अगाडि आउँछौँ, त्यति नै हामीसँग महत्त्वाकांक्षाहरू, हामीसँग अगाडि बढ्ने एउटा चाहिँ जुन जुनुन हुन्छ, एउटा जुन चाहिँ भनौँ न उत्सुकता हुन्छ, त्यो सबैमा हुनुपर्छ। र हामी शुद्धोधनवासी अनि हाम्रो यो रुपन्देही क्षेत्र नम्बर 3 वासीहरू पनि सही भई नै होइन, अरू क्षेत्रहरूको विकास, अरू क्षेत्रहरूमा चाहिँ विकास सँगै अघि बढेको अवस्था देखेर हामी पनि पछाडि परौँ होइन कि हामी पनि अगाडि बढ्नुपर्छ। उनीहरू जस्तै आफ्नो ठाउँलाई समृद्ध बनाउनुपर्छ। अनि हाम्रा यहाँ क्षेत्रमा ठाउँमा आएका जति पनि विकासका कार्ययोजना, परियोजनाहरू छन्, तिनीहरू चाहिँ सम्पूर्ण भनौँ न सम्पूर्ण गाउँवासीहरू अथवा सम्पूर्ण यही क्षेत्रका वासीहरू संलग्नता जनाउन पाउने अधिकार पनि हुनुहुन्छ। जति पनि छन् हामीले पाउनुपर्ने आधारभूत अधिकारहरू, तिनी अधिकारहरू हामी निःशुल्क पाउनुपर्ने हुन्छ। स्वास्थ्य, शिक्षा अनि हाम्रो देशले हामीलाई ठाउँलाई समृद्ध बनाउने एउटा जुन हाम्रो अधिकारको कुरा हो, हाम्रो जुन एउटा चाहिँ हक अधिकारको कुरा, त्यो हामीले पाउनुपर्छ भन्ने कुराको एउटा राम्रो उदाहरण पनि छन् यति बेला चाहिँ है, दिनुपर्छ, पाउनुपर्छ भन्ने एउटा राम्रो उद्देश्य लक्ष्य बोकेर अघि बढिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ तपाईँहरूको माझमा पारदर्शिता छ, जवाबदेहिता पनि छ है। एकदम पारदर्शिता तरिकाले तपाईँहरूको माझमा आउँछ र त्यसमा तपाईँले जवाब दिन पाउनुहुन्छ, सोध्न पाउनुहुन्छ, उनीहरूले केही कुराहरू चित्त बुझेको छैन राख्न पाउनुहुन्छ र त्यसको जवाब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि तपाईँलाई तपाईँहरूको इच्छा अनुसार, तपाईँको भनौँ न तपाईँको मन बुझाउने, तपाईँको चित्त बुझाउने, तपाईँहरूलाई चाहिँ कसरी हुन्छ, यसरी हो यसरी भनेर सम्झाउने खालको एउटा योजना अथवा अभियानै पनि लिएर आउन सकिन्छ है। राष्ट्रिय स्वतन्त्र पार्टीले आउन सक्छ आउने समयमा, किनकि अहिले पुरानो दलहरूभन्दा पनि धेरै केही नयाँ तरिकाले अनि युवाहरूको अनि केही शिक्षित व्यक्तिहरूको एउटा समूह आउँदैछ, राष्ट्रिय स्वतन्त्र समूह हो। र यो समूहमा तपाईँहरू सबैजनाको एकदम सहभागिता हुनुपर्छ। तपाईँहरूले पनि यसपालि कसरी हुन्छ, जसो गरी हुन्छ, जब युवाहरू अगाडि आछन् केही गर्छु भनेपछि उनीहरूको त्यो जुन एउटा भावना छ, उनीहरूको त्यो हिम्मत छ, त्यो हौसला छ, आँट साहस भरोसालाई तपाईँहरूले पनि होइन साथ सपोर्ट भरोसा दिएर चाहिँ त्यसलाई चाहिँ बलियो बनाउनुपर्छ भन्ने मेरो सोचाइ छ है। जय घन्टी, जय देश।